हामीसँग भौतिक पूर्वाधार नभएको होइन, हामीसँग बिहानको कक्षामा हामी 1000 जति विद्यार्थीहरूलाई अध्यापन गराउन सक्छौँ, त्यति कक्षा हामीसँग छ। मात्र अहिले एसईमा थोरै विद्यार्थी पास भएको हुनाले यति धेरै विद्यार्थीहरू नआएको र गत वर्ष पनि हामीसँग 200 जना जतिको हाराहारीमा मात्र भएको हुनाले हामीले त्यसैलाई टार्गेट बनाएर अहिले हामीले आवश्यक पर्ने सबै कुराहरूको बन्दोबस्त गरेका छौँ। फर्निचर, भवन, शौचालय, खेलकुद मैदान, अनि टिचरहरूको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन आदि जुन शैक्षिक क्रियाकलापसँग सम्बन्धित शिक्षण सामग्रीहरू छन् ती सबैको बन्दोबस्त गरेका छौँ। त्यसकारण आदर्श आजाद माविमा अहिले हामी कम्तीमा पनि 11 कक्षामा 200 जना विद्यार्थीहरूलाई सजिलैसँग अध्ययन गर्ने अवसर दिनेछौँ। सल्लाह दिन चाहन्छु भने परीक्षा हो, आत्तिनु हुँदैन र अस्ति भर्खरै मात्र परीक्षा दिइसकेको हुनाले अब परीक्षा दिने भनेको त्यो दोहोऱ्याएर पढ्ने हो र दोहोऱ्याएर जाँच दिने हो, अनि एकदम सजिलो पनि हुन्छ र त्यसकारण नडराइकन नहडबडाइकन पुरै समय 3 घन्टाको समयमा पुरै 3 घन्टा नै लेख्ने गर्नुभयो भने तपाईँहरू सबै सफल हुनुहुन्छ भन्ने कुरामा मैले उहाँहरूलाई विश्वस्त पार्न चाहन्छु र साथसाथै म सबै भाइ बहिनीहरूको सफलताको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु।
सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
अहिले हामी विद्यालयमा कक्षा 11 को नयाँ भर्ना कार्यक्रममा भइरहेको हुनाले अलिकति व्यस्त नै छु।
भर्ना प्रक्रिया धमाधम भइरहेको छ। विशेष गरेर समुदायमा आधारित सामुदायिक विद्यालयमा बालबालिकाहरूको सहभागिता व्यापक भइरहेको प्रसङ्गमा आदर्श आजाद माध्यमिक विद्यालयले यसपालिको एसईई परीक्षापछि भर्ना 11 कक्षाका लागि भर्ना लिइरहँदाखेरि के के फ्याकल्टीमा कति विद्यार्थी भर्ना गर्ने लक्ष्य लिएको छ?
आदर्श आजाद माध्यमिक विद्यालयमा गत वर्ष 11 कक्षामा 190 भन्दा बढी विद्यार्थीहरूले रजिस्ट्रेसन गरेका थिए। त्यसको आधारलाई लिने हो भने हामी कक्षा 11मा कम्तीमा पनि 200 जना विद्यार्थीहरू भर्ना गर्नेछौँ। त्यसमा हाम्रो चारवटा विषयहरू रहेको छ। चारवटा विषयमा हामी कानुन लको विषय हामी कहाँ छ, अनि व्यवस्थापनमा म्यानेजमेन्टमा होटेल म्यानेजमेन्ट छ, अनि शिक्षाशास्त्र र मानविकी अथवा ह्युम्यानिटिज हामीसँग छ। यसरी चारवटा समूहहरूमा हामी विद्यार्थीहरूलाई लिन्छौँ र एउटा समूहमा 35 जना विद्यार्थी राख्ने गरेका थियौँ भने 35 जना मात्र।
मात्र 35 जना?
अनि गत वर्ष व्यवस्थापनमा दुईवटा समूह सेक्सन थियो, त्यसकारण यो साल पनि हामी दुईवटा नै सेक्सन बनाउँदाखेरि 5वटा सेक्सन हुन्छ र एउटामा लगभग 40 जनाको हिसाबले 200 जना जति विद्यार्थी भर्ना गर्छौँ।
अहिले धमाधम फर्म वितरण गरिरहनु भएको छ, अहिलेसम्ममा कति विद्यार्थीहरू आए त नि?
अहिलेसम्ममा हाम्रो विद्यार्थीहरू हामी कहाँ पढेका सबै विद्यार्थीहरू, हामी कहाँ पढेर उत्तीर्ण भएका सबै विद्यार्थीहरू आइसकेका छन् भने बाहिर जिल्लाका विद्यार्थीहरू सम्पर्कमा आइरहेका छन् र भक्तपुर जिल्लाभित्रका विद्यार्थीहरू यहाँ भक्तपुर नगर मात्र नभइकन चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिकाका अभिभावकहरू बुझ्नको लागि पनि आएका छन् भने विद्यार्थीहरू फारम लिएर गइरहेको हामीले पाएका छौँ।
के छ भर्नाको लागि विशेष गरेर विभिन्न क्षेत्रबाट आउने गर्छन्। भक्तपुर ज्ञान विज्ञानको केन्द्र शैक्षिक गन्तव्य स्थलको रूपमा विकास भएकोले होला होइन, अन्य जिल्लाहरूबाट पनि विद्यार्थीहरू आकर्षित हुन थालेको छ नि होइन? भक्तपुर आएर किन पढ्नुपर्छ?
भक्तपुरलाई यहाँका राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरूले 2055-56 सालदेखि नै एक घर एक स्नातक बनाउने लक्ष्यका साथ भक्तपुर नगरपालिकाले ख्वप उच्च मावि सञ्चालन गर्यो र त्यसपछि ख्वप कलेज हुँदै इन्जिनियरिङ कलेज लगायतका संस्थाहरू नगरपालिकाले चलाए, 7वटा संस्थाहरू छ। साथसाथै भक्तपुर नगरभित्रका धेरै विद्यालयहरूमा प्लस टूको कार्यक्रमहरू 2061-62 सालदेखि चल्यो भने 70 सालसम्ममा आइपुग्दाखेरि प्रायः सबै त्यस बेला चलाएकाहरूमा कलेजहरू पनि आए, ब्याचलर लेभल र मास्टर्स लेभलका कक्षाहरू सञ्चालनमा आयो। र साथसाथै सरकारले पहिल्यैदेखि सञ्चालनमा आएको भक्तपुर कलेज भयो, अनि सैनिकहरूले चलाएको सल्लाहकारीको स्कुल भयो, त्यस्तै निजी संस्थाहरू पनि थुप्रै भयो। र साथसाथै सरकारले नै शिक्षाको सबै क्षेत्रहरू जस्तै मानव विकास तथा शिक्षा विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, तालिम केन्द्र, जनशिक्षा सामग्री केन्द्र लगायत सबै भक्तपुरमा नै रहेको हुनाले भक्तपुर एकातिर सरकारको नजिक रहेको, सरकारले नै धेरै वर्ष अगाडिदेखि केन्द्रको रूपमा थालेको र साथसाथै पछिल्लो पटकमा यो 20-30 वर्ष अगाडिदेखि धेरै राजनीतिक कर्मीदेखि लिएर अभिभावकहरू, सचेत नागरिकहरूले भक्तपुरलाई शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ काम गरिरहेको हुनाले अहिले हामी भक्तपुरलाई शैक्षिक गन्तव्यस्थलको रूपमा लिँदैछौँ। र यस विद्यालयमा आदर्श आजाद माध्यमिक विद्यालयमा र आदर्श आजाद कलेजमा भक्तपुरको अतिरिक्त नजिकको छिमेकी जिल्लाहरू काठमाडौँ, ललितपुर लगायत नुवाकोट भयो, अनि काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, अनि त्यस्तै रामेछाप, सिन्धुली र पूर्वमा उदयपुरसम्मका विद्यार्थीहरू आएर पढेको हामीले पाइरहेका छौँ भने पश्चिमतिर अछामका विद्यार्थीसम्म आएको हामीले पाइरहेका छौँ। त्यसकारण भक्तपुरलाई हामी ज्ञान विज्ञानको केन्द्रको रूपमा नै विकास गरिरहेको हामी देख्छौँ र यसमा हामी सबैको सहकार्य भइरहेको छ। तपाईँको
अब आदर्श आजाद मावि कलेजभित्र होइन, केही समय अगाडि खोप कलेजका कक्षाहरू पनि सञ्चालन गरे, हुन त यहीँबाट सुरु भयो भनेर भन्ने चलन छ, जसको कारणले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने आधारहरू बन्यो भन्छ नि होइन। त्यसपछि अहिले आफ्नै जस्तै अस्तित्वमा चलिरहेको छ खोप कलेजहरू, अनि आदर्श आजाद कलेजले त्यो अनुसारको तयारी अथवा त्यो अनुसारको परिष्कृत कति गर्न सक्यो नि?
सुरुमा खोप उच्च माविको धेरै विद्यार्थीहरूलाई बागेश्वरी माध्यमिक विद्यालयमा मात्र ठाउँ पुगेन। त्यसपछि आदर्श आजाद माध्यमिक विद्यालय, बासु माध्यमिक विद्यालय र प्रभात इङ्ग्लिस स्कुलमा पनि उच्च माविका कक्षा 11 12 सञ्चालन गरेको थियो 61-62 सालतिर। र पछि आदर्श आजाद मावि आफैले 11 12 कक्षा सञ्चालन गर्ने उच्च माध्यमिक शिक्षा परिषदबाट समन्वय लिएपछि खोप कलेज डेकोचामा सर्यो भने, खोप उच्च मावि डेकोचामा सर्यो भने अनि यतै आदर्श आजाद माविमा नै आफ्नो 11 12 कक्षा सञ्चालन भयो। र विगत केही 2-3 वर्षको अनुभवले पनि आदर्श आजाद माविलाई यो कुरा यसरी 11 12 चलाउनुपर्छ भन्ने कुरा थाहा भयो र त्यसैबाट पनि सिकेर अहिले हामीले आवश्यक पर्ने सबै कुराहरूको बन्दोबस्त गरेका छौँ। फर्निचर, भवन, शौचालय, खेलकुद मैदान, अनि टिचरहरूको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन आदि जुन शैक्षिक क्रियाकलापसँग सम्बन्धित शिक्षण सामग्रीहरू छन् ती सबैको बन्दोबस्त गरेका छौँ। त्यसकारण आदर्श आजाद माविमा अहिले हामी कम्तीमा पनि 11 कक्षामा 200 जना विद्यार्थीहरूलाई सजिलैसँग अध्ययन गर्ने अवसर दिनेछौँ। त्यसको बन्दोबस्त हामीले गरिसकेका छौँ।
हजुर, कतिपय विद्यालयहरूले त +2 अथवा 11 12 पढाउनका लागि मात्र खोलिएको छन् होइन। यहाँ त नर्सरीदेखि डिग्रीसम्म पढ्न पाउँछ। त्यसो भन्दाखेरि अहिले यहाँ शैक्षिक वातावरण बनिरहेको छ भन्ने कुरा स्पष्टै बुझिन्छ भन्नु त होइन। यद्यपि चाहिँ अब अन्यत्र +2हरूले कलेजहरूले हजारौँ विद्यार्थी भर्ना लिन्छन्, तर यहाँले 200 जना मात्रै किन भर्ना लिन चाहनुभयो?
हामीले नसक्ने काम, नसक्ने कुराहरू गर्नु ठिक छैन जस्तो लाग्छ र हामीसँग जुन जनशक्ति छ ती जनशक्ति भनेको हाम्रो 11 12मा कक्षा लिने शिक्षकहरू 40 जनाको हाराहारीमा हुनुहुन्छ र अब धेरै विद्यार्थी भयो भने शिक्षकहरू थप्नुपर्ने हुन्छ। अनि शिक्षकहरू थप्दाखेरि फेरि पुरानो पहिलेका शिक्षकहरू जस्तो अनुभवी होला नहोला र साथसाथै धेरै विज्ञापन गरेर धेरै विद्यार्थी मात्र भर्ना लिएर पनि लिने भन्दाखेरि पनि त्यो नपुग हुनसक्छ। किनभने यो सालको एसईको रिजल्टले 50% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भएको हामीले पायौँ। तिनीहरूले 11 कक्षा पढ्न पाउँदैनन् र त्यसकारण अहिले रेगुलर नियमित रूपमा पास भएका विद्यार्थीहरूलाई लिने हिसाबले हामीले 200 जना भनेका हौँ। र पछि यदि अभिभावकहरूले अनुरोध गर्यो र विद्यार्थीहरूको सङ्ख्या उपस्थित धेरै भयो भने अब ग्रेड वृद्धि परीक्षापछि जुन एक महिनापछि एक्जाम हुँदैछ श्रावण महिना, श्रावणको 22 गतेदेखि, त्यसको रिजल्ट आएपछि फेरि पनि हामी 11 कक्षा भर्ना लिनेछौँ। त्यो बेलामा विद्यार्थीको सङ्ख्या बढ्न सक्यो भने, बढ्ने जस्तो देखियो भने हामी अर्को थप 200 जना पनि लिन सक्छौँ। भौतिक पूर्वाधारको अभाव हामीसँग भएको होइन, हामीसँग भइरहेको एक्जिस्टिङ म्यान पावर जनशक्तिको कारणले हामीले अहिलेलाई 200 जना जति मात्र भनिरहेका हौँ।
त्यसो भन्दा विद्यार्थी सङ्ख्या बढ्यो भनेदेखि त्यो टिचरहरू थपेर पनि पढाउन सकिने अवस्था होला नि होइन? त्यसको लागि भौतिक पूर्वाधार त बनेको छ नि होइन?
छ, हामीसँग भौतिक पूर्वाधार नभएको होइन, हामीसँग बिहानको कक्षामा हामी 1000 जति विद्यार्थीहरूलाई अध्यापन गराउन सक्छौँ, त्यति कक्षा हामीसँग छ। मात्र अहिले एसईमा थोरै विद्यार्थी पास भएको हुनाले यति धेरै विद्यार्थीहरू नआएको र गत वर्ष पनि हामीसँग 200 जना जतिको हाराहारीमा मात्र भएको हुनाले हामीले त्यसैलाई टार्गेट बनाएर
अहिले त अब पूरक परीक्षाको रूपमा सबैले परीक्षा दिने व्यवस्था गरेको छ।
अझै पनि विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुन्छन्, उनीहरू इलाहाबाद क्लासमा पढ्न आउँछन् होला होइन? त्यसको लागि अब चाह्यो भनेदेखि यहाँ अन्य थपेर पनि पढाउन सकिन्छ, 200 जना मात्र सीमित छैन भनेर चाहिँ सरले भन्नुभयो नि होइन? एउटा विद्यालयमा बालबालिकाले चाहिँ राम्रो शिक्षा दिनका लागि हुनुपर्ने वातावरण के छ? पछिल्लो यो एसईको परीक्षाको सन्दर्भलाई जोडेर कुरा गर्दाखेरि 50% भन्दा 52-53% फेल हुँदाखेरि अझै पनि खस्कियो भनेर चाहिँ गुनासो सुनिन्छ। आदर्श आजादमा यहाँ पढेका बालबालिकाको नतिजा कस्तो आयो नि?
आदर्श आजाद माध्यमिक विद्यालयमा 56 जनाले एसईई दिएको थियो। त्यसमा 25 जना विद्यार्थीहरू पास भएका छन् भने 31 जना विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिनुपर्ने देखिएको छ। र गणित विषयमा धेरै विद्यार्थीहरू फेल भएको हुनाले, अनुत्तीर्ण भएको हुनाले तिनीहरूलाई ग्रेड वृद्धिमा लानुपर्ने अथवा ग्रेड वृद्धि परीक्षामा बस्नुपर्ने अनिवार्य भएको हो। र विशेष रूपमा विगत 2076 सालमा जुन कोभिडको कारणले एसईई लिएन सरकारले, त्यसपछि पछिल्लो पटक अनलाइन मार्फत कक्षा लिने र अनि एसईई परीक्षामा जुन ग्रेडिङ सिस्टम ल्यायो त्यसमा फेल नहुने भन्ने सरकारले निर्णय गर्यो। त्यो नीतिगत निर्णयले गर्दाखेरि नयाँ पुस्ताका विद्यार्थीहरूमा अध्ययनप्रति रुचि नै देखिएन, पढ्नुपर्छ भन्ने मान्यता नै रहेन, नपढे पनि जाँचमा एपियर भएपछि पास होइन्छ भन्ने जुन मानसिकता बस्यो। त्यसले गर्दाखेरि यो 4 वर्षको यता धेरै विद्यार्थीहरूमा पढ्ने पठन संस्कृतिको अभाव देखियो र त्यसकारण यो सालको एसईको रिजल्टमा देशभरि नै नराम्रो परिणाम आएको हामीले महसुस गरेका छौँ। त्यसबाट यो आदर्श आजाद मावि पनि अछुतो रहन सकेन। त्यसकारण हामी कहाँ पनि थोरै विद्यार्थीहरू पास भएको कारणहरूमध्ये एउटा कारण हो भने अर्को कारण हामी कहाँ सरकारले समयमै शिक्षकको बन्दोबस्त गरिरहेको छैन। अहिले पनि हामी कहाँ कुनै विषयमा धेरैजना दरबन्दी छ भने कुनै विषयमा दरबन्दी नै छैन। विषय शिक्षकको अभावमा हामीले अरू विषय शिक्षकहरूलाई पनि नसकी नसकिकन अर्कै विषय पढाउन दिनुपर्ने हाम्रो बाध्यता हो। त्यस कारणले पनि हामी कहाँ पढाइको स्तर खसेको जस्तो मलाई लाग्छ र त्यसमा सुधार गर्ने जिम्मा भनेको नगरपालिका हो अहिलेको विकेन्द्रीकरणको सिद्धान्त, सङ्घीयताको सिद्धान्त अनुसार। तर पनि सरकार अहिले सबै शिक्षाको नीति निर्माण गर्नेदेखि र कार्यान्वयन गर्ने काम केन्द्रीकरण गर्न खोजिरहेको हामीले पाइरहेका छौँ र त्यसकारण सङ्घीयताको मर्म विपरीत र संविधानको मर्म अनुसार नगरिकन सरकारले जुन कार्यहरू गरिरहेको छ त्यसमा छलफल गरेर विश्लेषण गरेर सच्याउनु पर्ने पनि अहिले देखिन्छ।
हजुर, पछिल्लो एसईको नतिजा अनुसार चाहिँ शैक्षिक वातावरण चाहिँ सुधार्नुपर्ने अथवा विशेष गरी शिक्षकहरूको बन्दोबस्त गर्नुपर्ने लगायतका सवालहरूमा पक्कै पनि शैक्षिक क्षेत्रमा ठुलो बहस भइरहेको छ होइन? पछिल्लो चरणमा यो बहस सँगसँगै एसईई परीक्षापछि धमाधम भर्ना प्रक्रिया भइरहेको छ। भर्ना लिँदाखेरि विभिन्न छुटहरू, छात्रवृत्तिहरू होइन दिएर बालबालिकाहरू जो पढ्ने इच्छा छ उहाँलाई चाहिँ प्रोत्साहित गर्ने चलन छ। यो बेला चाहिँ अब आदर्श आजाद माविले 200 जना विद्यार्थीहरूलाई कम्तीमा भर्ना लिँदाखेरि उहाँहरूसँग शुल्कको व्यवस्था के छ होइन, अनि छात्रवृत्ति लगायत छुटको व्यवस्था के छ त?
आदर्श आजाद माध्यमिक विद्यालय भक्तपुरमा यो संयुक्त परीक्षा समिति छ, कक्षा 11-12 स्तरीय संयुक्त परीक्षा समिति, त्यसको एक सदस्य हो, आबद्ध सदस्य हो। र त्यो परीक्षा समितिमा भक्तपुरको बागेश्वरी माध्यमिक विद्यालय, बासु माध्यमिक विद्यालय, आदर्श आजाद माध्यमिक विद्यालय, देवी माध्यमिक विद्यालय ताथली सौडलको, डोलागिरी माध्यमिक विद्यालय र जोरपाटी मावि 6वटा सदस्य विद्यालयहरू छन्। अनि त्यो समितिले गरेको निर्णयअनुसार हामी परीक्षा फीदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू सोही अनुसार त्यो परीक्षा समितिले शैक्षिक क्यालेन्डर नै निष्कासन प्रकाशन गर्दछ र त्यो प्रकाशित शैक्षिक क्यालेन्डर अनुसार हामी कार्यक्रम गर्छौँ। र यो साल कक्षा 11 को भर्नाको लागि अस्ति असार 14 गते शुक्रबारदेखि नै सम्बन्धित माविहरूबाट हामीले फारम वितरण गरिसकेका छौँ र त्यो पहिलो चरणमा फारम बुझाउने अन्तिम मिति भनेको असार 21 गते शुक्रबारसम्म हो। र अनि त्यसपछि हामी प्रवेश परीक्षा लिन्छौँ। प्रवेश परीक्षा 22 गते शनिबार बिहान 7 बजेदेखि 8:30 बजेसम्म सञ्चालन गर्छौँ र आवश्यकता अनुसार पछि पनि हामी प्रवेश परीक्षा लिन सक्छौँ। र त्यसपछि त्यसको नतिजा 23 गते आइतबार प्रकाशित गर्छौँ 10 बजे। अनि त्यसपछि असार 24 गतेदेखि हामी अन्तर्वार्ता लिन्छौँ। असार 24 गते बिहान 7 बजेदेखि अन्तर्वार्ता लिन्छौँ र अन्तर्वार्ताबाट सफल भएका विद्यार्थीहरूको नामावली प्रकाशन हामी गर्छौँ र त्यो प्रकाशित नामावली अनुसार असार 29 गतेसम्ममा विद्यार्थीहरूले भर्ना भइसक्नु पर्नेछ र कक्षा सञ्चालन हामी यो सालको शैक्षिक सत्र 2081-82 को कक्षा 11 को कक्षा सञ्चालन 2081 साल असार 30 गते आइतबारदेखि गर्छौँ। र यो चाहिँ हाम्रो अहिलेको तत्कालीन कार्यक्रम भयो भने हामी कहाँ व्यवस्थापन, मानविकी, कानुन र शिक्षाशास्त्र समूहका विद्यार्थीहरूले भर्ना शुल्क बापत रु 5000, अनि पुस्तकालय शुल्क बापत 1500, विविध शुल्क बापत वार्षिक शुल्क 4500, अनि धरौटी 500 र मासिक शुल्क 1500 गरी जम्मा यो अहिले भर्ना गर्दाखेरि एक महिनाको महिना फी समेत गरेर 13,000 रुपियाँ तिर्नुपर्ने हुन्छ र फारमको प्रवेश परीक्षाको शुल्क समेत गरेर 125 रुपियाँ लाग्छ। त्यसकारण यो हाम्रो पैसा शुल्क लाग्ने भयो। र यसको साथसाथै आदर्श आजाद माध्यमिक विद्यालयले यहाँ पढ्ने विद्यार्थीहरूको लागि केही छात्रवृत्ति र सहुलियत पनि दिने निर्णय गरेको छ विद्यालय व्यवस्थापन समितिले। त्यो गत वर्ष 2 वर्ष अगाडिदेखि दिँदै आएको कुरा हो, कार्यक्रम हो। त्यसलाई हामीले निरन्तरता दिने छलफल भइसकेको छ। त्यो अनुसार जिपिए 3.61 देखि 4 सम्म आउनेलाई भर्ना शुल्क र 12 महिनाको पढाइ शुल्क हामी पुरै छुट दिन्छौँ। अनि त्यस्तै 3.21 देखि 3.60 सम्म आएकोलाई 9 महिनाको पढाइ शुल्क छुट गर्छौँ। 2.81 देखि 3.20 सम्मको लागि 6 महिनाको पढाइ शुल्क छुट गर्छौँ। त्यस्तै 2.41 देखि 2.8 सम्मको लागि 3 महिनाको पढाइ शुल्क हामी पुरै छुट गर्छौँ। र साथै यस आदर्श आजाद माध्यमिक विद्यालयबाट एसईई उत्तीर्ण गर्ने विद्यार्थीहरूको लागि यो भर्ना फी चाहिँ हामी दोहोऱ्याएर लिँदैनौँ, किनभने उनीहरू पहिले नै यो विद्यालयमा भर्ना भएर पढिसकेको हुनाले तिनीहरूलाई भर्ना फी भनेर फेरि छुट्टै लिँदैनौँ अथवा तिनीहरूलाई 5000 रुपियाँ कम लाग्छ अरूलाई भन्दा।
भनेपछि शुल्क र त्योसँगै छात्रवृत्तिको व्यवस्था होइन, पुरस्कृत गर्ने व्यवस्था गरेको छ। त्यो हिसाबमा अब अहिले पछिल्लो चरणमा बालबालिकाहरूमा पढ्ने पठनसिपको कमी भयो, कमजोरी भयो भनेको सन्दर्भमा यो भर्ना प्रक्रियासँगै उहाँहरूलाई दिने सुविधाबाट पनि उहाँहरूलाई चाहिँ पढ्नलाई प्रोत्साहित गर्न सकिन्छ भन्छ नि, त्यो हिसाबले कस्तो रणनीति लिएको छ पढाइ अझ राम्रो बनाउनलाई?
अनि परीक्षा समितिमा छलफल भएअनुसार यो प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउने राम्रो प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई हामी यो भर्ना गर्दाखेरि केही छुटहरू दिन्छौँ। त्यस कारणले पनि उनीहरूले प्रवेश परीक्षा राम्रोसँग दिनेछन्। र साथसाथै विद्यालयको आन्तरिक परीक्षामा प्रथम, द्वितीय, तृतीय हुने प्रत्येक समूहका विद्यार्थीहरूलाई नगद पुरस्कार हामी छात्रवृत्ति दिन्छौँ। र त्यस्तै गरेर कक्षा 11 र 12 मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिने हामीसँग छात्रवृत्ति कोष छ। त्यहाँबाट प्राप्त भएको ब्याज रकमले हामी 11 12 का विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छौँ। र साथसाथै राम्रोसँग अध्ययन गर्ने लगनशील विद्यार्थीहरूलाई 4-4 महिनाको महिना फी पनि शुल्क छुट दिने पनि निर्णय भइसकेको छ। त्यो पनि हामी कार्यान्वयन गर्नेछौँ।
अहिले अब विद्यार्थीहरू चाहिँ विभिन्न विद्यालयहरू पुगेर फर्म लिएर कुन विद्यालयमा के विषयमा पढ्ने भन्ने विषयमा एसईई परीक्षाको रिजल्ट आएका विद्यार्थीहरू त्योसँगै पूरक परीक्षा दिएर पनि एसईई पढ्छौँ भनेर चाहिँ बसेकाहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
अहिले सरकारले जुन निर्णय गर्यो त्यो सराहनीय निर्णय गरेको हो। त्यसकारण जतिसुकै विषय लागे पनि ग्रेड वृद्धि परीक्षा लिने भनेर ग्रेड वृद्धि परीक्षा दिनको लागि बसिरहेका सम्पूर्ण भाइ बहिनीहरूलाई म के सल्लाह दिन चाहन्छु भने परीक्षा हो, आत्तिनु हुँदैन। र अस्ति भर्खरै मात्र परीक्षा दिइसकेको हुनाले अब परीक्षा दिने भनेको त्यो दोहोऱ्याएर पढ्ने हो र दोहोऱ्याएर जाँच दिने हो, अनि एकदम सजिलो पनि हुन्छ। र त्यस कारण नडराइकन नहडबडाइकन पुरै समय 3 घन्टाको समयमा पुरै 3 घन्टा नै लेख्ने गर्नुभयो भने तपाईँहरू सबै सफल हुनुहुन्छ भन्ने कुरामा मैले उहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। र साथसाथै म सबै भाइ बहिनीहरूको सफलताको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र साथसाथै उत्तीर्ण भइसकेपछि इक्जामपछि नै आदर्श आजाद माध्यमिक विद्यालयमा आएर भेटघाट गरेर 11 कक्षाको भर्नाको लागि 11 कक्षामा पढ्नको लागि अग्रिम रूपमा सम्पर्क गर्नुभयो भने उहाँहरूको अग्रिम भर्ना पनि हामी लिन सक्छौँ। कारणवश एक दुईजना फाटाफुट्टा विद्यार्थीहरू ग्रेड वृद्धि परीक्षामा असफल नै भयो, 11 कक्षा पढ्न पाएनन् भने ती विद्यार्थीसँगबाट लिएको पैसा हामी विद्यार्थीहरूलाई नै फिर्ता गर्न सक्छौँ। विगत वर्षमा पनि हामीले गरेका थियौँ। त्यसकारण सम्पूर्ण भाइ बहिनीहरू जो ग्रेड वृद्धि परीक्षाको लागि बसिरहनु भएको छ, पहिलो काम तपाईँहरूको तयारी गर्ने हो परीक्षाको लागि। अनि परीक्षा सकिएको लगत्तै आदर्श आजाद माध्यमिक विद्यालयमा आएर अग्रिम भर्ना गर्नु हुनुहोला। र बाइचान्स कारणवश 11 कक्षा पढ्न नपाउने गरी रिजल्ट आयो भने तपाईँले तिर्नुभएको पैसा हामी फिर्ता दिन्छौँ र बिचमा घरमा त्यत्तिकै बसिरहनु सट्टा सँगै अरू विद्यार्थीसँगै पढिरह्यो भने तपाईँहरूको कोर्स पनि सँगसँगै अगाडि बढ्नेछ। अन्यथा पछि भर्ना हुन आउनुभयो भने कोर्स अगाडि बढिसकेको अवस्थामा हामीलाई म्यानेज गर्न अलिकति गाह्रो हुन्छ। त्यसकारण सम्पूर्ण भाइ बहिनी कामना दिँदै पूर्व अथवा अग्रिम भर्ना हुन आउनको लागि पनि अनुरोध गर्दछु।
हुन्छ, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।